निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
सुजित आज निकै खुसी छ, नहोस् पनि कसरी। आज उसको प्रेयसी सुजिताको जन्मदिन न पर्यो। अरू दिन भए राति 9 बजे नै निद्रा देवीको काखमा मस्त निदाउने सुजित हिजो भने राति 12 बजेसम्म जागै बसी आफ्नी प्रेयसीलाई जन्मदिनको शुभकामना दिएर अरू धेरै मिठा मिठा कुरा गरेर करिब 2 बजेतिर मात्र सुतेको भएर होला आज ऊ उठ्दा 9 बजिसकेको थियो। हिजो सुजितालाई भोलि 10 बजे क्याफेमा भेट्ने भनी गरेको बाचा सम्झी सुजित हतार हतार तयार हुन्छ। सधैँ झैँ आफूलाई मनपर्ने जिन्स र सुजिताले गिफ्टमा दिएको टी-सर्ट र कन्भर्समा। हतारै भएको भए पनि आफ्नो जुल्फी मिलाउन र पल्सर बाइक पुछपाछ गर्न पनि भ्याउँछ सुजितले। अनि बाइक हुइक्याउँदै लाग्छ सुजितालाई भेट्न क्याफेतिर। कानमा इयरफोन लगाई पाश्चात्य सङ्गीतको आनन्द लिँदै तीव्र गतिमा बाइक कुदाउँदै सुजित केही बेरमै क्याफेनिर पुग्छ अनि आफ्नो बाइक पार्किङ गरेर क्याफेभित्र छिर्नै लाग्दा बल्ल आफूले सुजितालाई गिफ्ट ल्याउनै बिर्सेको सम्झेर आफूलाई मनमा नै गाली गर्दै नजिकै रहेको गिफ्ट सपतिर जान्छ। गिफ्ट सपमा गई गिफ्ट छान्दै गर्दा कोही बेसरी रोइरहेको सुनेर सुजितले पछि फर्की हेर्दा यस्तै करिब 15-16 वर्षको एउटा केटालाई एउटा बुढो मान्छेले पिटिरहेको हुन्छ। तर त्यो केटा भने त्यही मान्छेको खुट्टा छोपी केही मागिरहेको हुन्छ। यो सब के भइरहेको छ भनी जिज्ञासा लागेर सुजित त्यतैतिर लाग्छ। ऊ त्यहाँ पुग्दासम्म त्यो बुढो मान्छे अलि परै पुगिसकेको हुन्छ, तर त्यो केटा भने त्यहीँ बसेर डाँको छोडेर रोइरहेको हुन्छ। यो देखेर सुजितलाई निकै दया लाग्छ। त्यो केटालाई नरो भन्दै सम्झाएर के भयो भनी सोध्छ। धेरै बेरको सोधाइपछि र सुजितले फकाएपछि अश्रु मिश्रित स्वरमा सुकसुकाउँदै त्यो केटाले आफू त्यही परको सुकुम्बासी भएको र अहिले नजिकै रहेको स्कुलमा कक्षा 10मा पढ्दै गरेको र आज एसएलसीको परीक्षा फर्म भर्ने अन्तिम मिति भएकोले 10 बजेभित्रमा फर्म भरिसक्नुपर्ने हुँदा गिटी कुटेर जम्मा पारेको 1000 रुपैयाँ लिएर स्कुलतिर जान लाग्दा आफ्नो जडेहा बाबुले खोसेर लगिदिएकोले रोएको हो भन्छ र अब मैले एसएलसी दिन नपाउने भएँ भनी फेरि रुन थाल्छ। त्यो केटाको अवस्थादेखि आफ्नो बाल्यकालमा आफूलाई पढाउन आफ्नो अभिभावकले गरेको सङ्घर्ष सम्झी सुजितलाई त्यो केटाप्रति निकै दया लाग्छ र आफ्नो पर्सबाट 1000को नोट निकाली त्यो केटाको हातमा राखिदिन्छ र भन्छ, नरो, अब जाऊ गएर फर्म भर। आफ्नो हातमा रहेको 1000को नोट देखेर त्यो केटा निकै खुसी हुन्छ, आँसु पुछ्छ र सुजितको खुट्टा ढोक्न खोज्छ, तर सुजितले रोक्छ। अनि सुजितको हातमा रहेको घडी हेरी, ओहो 10 बज्न लाग्यो, म जान्छु है दाजु, मैले हजुरको पैसा छिट्टै जम्मा पारेर दिन्छु नि, म बस्ने ऊ त्यही सुकुम्बासीमा हो, काले भनेर सोध्नुभयो भने सबैले बताइदिनेछन् भन्दै दौडिँदै आफ्नो स्कुलतिर जान्छ। त्यो केटालाई सहयोग गर्न पाएकोमा र त्यो केटाको इमान्दारिता देखेर सुजित पनि खुसी हुन्छ र घडीमा हेरी, ला 10 बजिसकेछ, अब सुजिताले मार्ने भइन्, अझ गिफ्ट पनि लिएको छैन। मनमा नै सोची यसो पछाडि के फर्केको थियो, सुजिता उसकै पछि उभिरहेकी हुन्छिन्। अब आज मर्ने भइयो भनी डराउँदै सुजित, सरी लेट भयो, मैले त तिम्रो लागि गिफ्ट पनि लिन भ्याएको छैन, नरिसाउ है, बरु मैले तिमीले भनेकै गिफ्ट किनिदिउँला नि भनी कान समात्छ। सुजितको कुरा सुनेर सुजिता रिसाइझै गर्दै सुजिततिर आउँछिन्। सुजितालाई त्यसरी आफूतिर आएको देखेर सुजित डराएर आँखा चिम्म गर्दछ, तर एकैछिनपछि ऊ निकै अचम्मित हुन्छ जब सुजिताले उसको ओठमा लामो अनि कसिलो चुम्बन गर्छिन्। सुजिता रिसाइन् होली भनी डराइरहेको सुजित सुजिताको त्यो मिठो चुम्बन, त्यो पनि सबैका सामु पाएपछि एकछिन त के भो भनी टोलाउँछ र लजाउँदै सुजितातिर हेर्दै, जन्मदिन त आज तिम्रो हो, तर मलाई यो मिठो उपहार के को लागि नि भनी सोध्छ। आफूले सबैको सामु चुम्बन गरेको महसुस गरेपछि सुजिता पनि लाजले एकछिन थपक्कै बल्छिन् अनि आफ्ना मेघनयनी नयन झुकाउँदै लजालु मुस्कान छर्दै खुसी मिसिएको स्वरमा भन्छिन्, मेरो जन्मदिनमा तिमीले अघिको त्यो बाबुलाई उसको भविष्य नै उपहारमा दियौ। मेरो लागि यो भन्दा ठुलो जन्मदिनको उपहार अरू के नै हुन सक्थ्यो र? यसो भन्दै सुजितलाई आफ्नो कसिलो अङ्गालोमा बाँध्छिन्। दर्शकवृन्द, यो कथा तपाईलाई कस्तो लाग्यो त? सुजितले त्यस केटाप्रति देखाएको उदारता साँच्चीकै सराहनीय छ। हाम्रो समाजमा सबैजना सुजित जस्तै मनका धनी भए यो समाज कति सभ्य, असल र अगाडि बढ्थ्यो होला। सोच्नुहोस् त। तपाईलाई यो कथा मन पर्यो भने लाइक अनि सेयर गरिदिनुहोला। साथै अन्य थुप्रै हाम्रा अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। सब्सक्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।